यो क्वेसनमा पर्सेन्टको पनि कुरा आइरहेको छ र नम्बरको पनि कुरा आइरहेको छ। भनेपछि हामीले पर्सेन्ट र नम्बरलाई कम्पेयर गरेर चाहिँ चाहिएको एन्सर निकाल्नेवाला छौँ भन्ने कुरा तपाईँहरूले बुझ्दै गर्दा हुन्छ। पहिला सुरुमा चाहिँ हामी के गरौँ त भन्दाखेरि, के भने भन्दाखेरि मैले चाहिँ let B and C denote the number of होइन the students भनौँ, students who play basketball and cricket respectively. अब मैले अर्को के पनि भने भन्दाखेरि also let x denotes the total number of students. यो चाहिँ मैले के गरेँ, नम्बरमा देखाउन खोजेँ है, नम्बरमा देखाउन खोजेँ। अब क्वेसनले हामीलाई दिएको कुराहरूलाई हेर्नु पर्दाखेरि एउटा चाहिँ सधैँ हामीले के ख्याल गर्नु पर्यो, युनिभर्सल सेट भनेको सधैँ 100% हुन्छ र यो के को 100% हुन्छ, टोटलको 100% हुन्छ। 100% of x equal to x नै हुने भयो। अर्को हामीलाई बीको दिएको छ, कति दिएको छ, 45% अफ एक्स, किनकि टोटल नम्बर अफ स्टुडेन्ट्स हो, त्यो भनेको एक्स नै हुने भयो, 0.45 एक्स हुने भयो। र कार्डिनालिटी अफ सी भनेको चाहिँ 0.4 एक्स हुन्छ है। अर्को हामीलाई बोथ भनेर पनि दिएको थियो, बोथ भन्ने बित्तिकै इन्टरसेक्सनमा आउँछ भन्ने कुरा ख्याल गर्दा भयो। यो भनेको के छ, 30% अफ टोटल स्टुडेन्ट्स भनेको 0.3 एक्स नै भयो है। अब हेर्नुहोस्, अब हामीलाई यहाँनिर अर्को के पनि भनेको छ, बी युनियन सीको कम्प्लिमेन्ट पनि दिएको छ, कति, 360, यो दिएको छ नम्बरमा। अब हामीले यहाँनिर भ्याल्युहरू नम्बरमा राख्दै जाँदाखेरि एन्सर आउन सक्छ है। यसको फर्मुला प्रयोग गरेँ मैले यहाँनिर, बी युनियन सी अर यो भनेको चाहिँ भयो एक्स, अनि यसको चाहिँ हामीले भ्यालु थाहा नभएको हुनाले मैले यहाँनिर फर्मुला युज गरेँ है त। अर एक्स माइनस बी, बी भनेको 0.45 x, 0.4 x र यसको भ्यालु हामीलाई थाहा छैन र यसको भ्यालु हामीले पत्ता लगाउनु पर्छ। पत्ता किन लगाउने भन्ने कुरा पनि अहिले पछि आइ नै हाल्छ, क्वेसनले सोधेको कुरा त्यसैबाट निस्किनेवाला छ, त्यसैले है। अर्को अब हामीले के गर्नु पर्यो त यहाँनिर, त्यो भयो है। यसको भ्यालु हामीलाई किन थाहा नहुनु, यहाँनिर छ त 0.3 एक्स माइनस कति भयो त, यो भनेको 0.55 एक्स जस्तो आउँछ है, equal to 360 or 0.45 x equal to 360 or x equal to 360 divided by 0.45। यो भनेको के हुन्छ त, 360 by 0.45 times 2 र टाइम्स 2 गऱ्यो भने यो कति हुन्छ, 720 डिभाइड बाई 0.9 जस्तो हुन्छ। अनि त्यस पछाडि यसलाई मैले फेरि 720 by 0.9 times 10 र टाइम्स 10 गरेँ भने यो के हुन्छ, 7200 by 9 9 जस्तो देखिन्छ, भनेको 800 भयो। के भयो, टोटल नम्बर अफ स्टुडेन्ट्स भयो। हामीलाई चाहिएको कुरा चाहिँ के हो त, who play basketball only. Basketball ओन्लीको लागि चाहिँ हामीले के गर्न सक्छौँ, कार्डिनालिटी अफ बी ओन्ली भनेको चाहिँ कार्डिनालिटी अफ बीबाट cardinality of B intersection C घटाउँदाखेरि एन्सर आउँछ। बी ओन्ली भनेको कति छ, यो भनेको चाहिँ 0.45 एक्स छ र यो 45 नै हो नि, अनि अर्को चाहिँ 0.3 एक्स छ इक्वल टु 0.15 एक्स र 0.15 एक्स भन्ने बित्तिकै टाइम्स हामीले कति 800 राख्नु पर्यो एक्सको भ्याल्यु राखेको। अर यो भनेको के भयो त, 0.15 भनेको 15 बाई 100 हो, 8 टाइम्स भनेको 60 times 2 120 is our required answer. सकियो। ल अर्को क्वेसनमा जाउँ।
अर्को क्वेसन के छ? 12को क्वेसनमा हेर्नुहोस्, नम्बर एमा in an exam 70% examinee passed in science, 75% in mathematics, maths मात्रै लेखेको रहेछ, and 10% of them failed in both subjects. Failed in both subjects. If 220 examinee passed in both subjects, find the total number of students. Total number of students चाहिँ हामीलाई पत्ता लगाउनु पर्नेछ। अब हेरौँ है के के भनेको छ। In an exam 70% passed in science, 75 math, 10 failed in both, 220 passed in both subjects. भनेपछि क्वेसनले दिएको कुरा मैले यहाँनिर के गरेँ भन्दाखेरि ल लेट साइन्स एन्ड म्याथ हैन, S and M denotes the students who passed in science and mathematics respectively. यो भने। अनि त्यस पछाडि अब अर्को चाहिँ मैले के पनि भने भन्दाखेरि also let x be the total number of यो लेखिसके पछाडि मैले अब के गर्नुपर्ने भयो त भन्दाखेरि सबैलाई पहिला क्वेसनले दिएको कुराहरूलाई लिस्ट गरौँ है त। क्वेसनले दिएको कुराहरू हेर्नु पर्दाखेरि मैले गिभन भनेर लेखेँ। के के छ त? एउटा चाहिँ हामीलाई युनिभर्सल सेट मैले के गरेँ, यो भनेको 100% हो के को, अफ टोटल स्टुडेन्ट्स भनेको कति छ त? 100% अफ एक्स, एक्स नै भयो। अर्को साइन्सको लागि हेर्नु पर्यो। साइन्सको लागि हेर्नु पर्दाखेरि के छ? साइन्सको लागि साइन्समा पास हुने कति? 70%। के को 70%? अफ टोटल एक्जामिनी हो है। 0.7x हुन्छ। र म्याथमेटिक्समा पास हुने चाहिँ 75% अफ टोटल एक्जामिनी हो भनेदेखि 0.75x हुन्छ। अब हेरौँ है त, अब हामीलाई के के चाहिएको छ? अर्को पनि केही कुरा दिएको जस्तो लाग्छ। 10% failed in both subjects भनेको फेल्ड इन बोथ, पासको कुरा भइरहेको छ। फेल्ड भन्ने बित्तिकै हामीले कम्प्लिमेन्टमा राख्नु पर्यो केलाई? 10%लाई अफ टोटल स्टुडेन्ट्स भनेको 0.1x जस्तो भयो। अब find the total number of students, हामीलाई टोटल नम्बर अफ स्टुडेन्ट्स चाहिँ पत्ता लगाउनु पर्नेछ। एकदमै सजिलो कुरा छ। यसलाई हामीले कसरी देखाउन सक्छौँ त भन्दाखेरि हामीलाई नम्बरमा दिएको कुरा के छ? नम्बरमा हामीलाई पास इन बोथ सब्जेक्ट्स चाहिँ नम्बरमा दिएको छ भने पछाडि दुवैमा पास हुने भनेको इन्टरसेक्सनमा राख्ने पहिला। अब नाउ हामीले के गर्न सक्छौँ? यो भनेको cardinality of M union S plus cardinality of M intersection S राख्न, के अरे एम युनियन एसको कम्प्लिमेन्ट राख्न सक्छौँ। यो भनेको सिधै एक्स भयो अनि यो भनेको चाहिँ के भयो? यसको भ्यालु हामीले पत्ता लगाउँला है त। यो भनेको चाहिँ हामीले भर्खर 0.1x निकालेको छौँ। अर 0.1 एक्सलाई मैले यता ल्याएँ भने के लेख्न पाएँ त? M union S or M union S, cardinality of M union S भनेको के रहेछ? 0.9 एक्स हुने रहेछ। 0.9 एक्स भइसके पछाडि अब हामीले निकाल्नुपर्ने कुराहरूलाई यही ठाउँमा फर्मुलाको रूपमा प्रयोग गर्दै गर्दै लगाउँ है त। एम इन्टरसेक्सन एस हो। ल, भ्यालु राख्दै जानुहोस्। एउटा चाहिँ 0.7 एक्स थियो, एउटा 0.75 एक्स थियो। यसको भ्यालु चाहिँ 220 थियो, इक्वल टु ल यो भनेको 0.145 x minus 0.9 x equal to 220 or यो भनेको के भयो त? 55, 0.55 x equal to 220 or x equal to 220 by 0.55 भनेको 220मा हामीले टाइम्स 100 गऱ्यौँ र यहाँ पनि 5 टाइम्स 100 गऱ्यौँ भने कुरा मिल्दै जान्छ है। मैले क्यालकुलेटर युज गरेको छैन, त्यही भएर मैले यसरी गर्न खोजेको है। 55 भनेको 5 टाइम्स 11 हो। यो भनेको चाहिँ 2 2 22, सरी, चाहिँ 11 टाइम्स 2, 1 2 3 हो है। 11 र 11 गयो, 5 टाइम्स कति हो? 400। भनेपछि 400 is our required answer. ठिक छ, ठिक छ है। 400 नै हो नि। 400 भयो कि 4000 भयो, एकचोटि चेक गरौँ है। 5 टाइम्स 4000 चाहिँ हुन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ। ल अर्को, सरी, ल यही भयो है। अनि यो भइसके पछाडि हामी अर्को क्वेसनमा जाउँ है त। बी नम्बरमा के छ question? The population of a village is 15,000. Among them 9,000, sorry, 9,000, 15,000 हो है, 15,000 अनि 9,000, ठिक छ। Read Kantipur, 7,500 read Gorkhapatra and 40% read both the magazines. Find the percent of people who don't read both the magazines. ल यो क्वेसनलाई हेरौँ है। के भनेको छ? The population of village भनेको हामीले यसलाई केमा राख्नु पर्यो? पहिला सुरुमा त अरू कुराहरूलाई तानौँ है त, जस्तो इन्फर्मेसनको कुराहरू। लेट कान्तिपुर र अर्को के छ? Gorkhapatra denotes the number of people, the people है। Who read Kantipur and Gorkhapatra respectively. 40% read both the magazines. ल यहाँनिर टोटल भनेको के छ? 15,000। अनि अर्को चाहिँ cardinality of Kantipur equal to 9,000, Gorkhapatra अनि 40% read the magazines, 40% read both the magazines है। के बोथ भन्ने बित्तिकै इन्टरसेक्सनमा 40% अफ टोटल पिपल हो। यसलाई अब नम्बरमा लेख्दाखेरि के हुने भयो? 40% अफ भन्ने बित्तिकै टाइम्स टोटल पिपल भन्ने बित्तिकै 15,000, दुईवटा जिरो दुईवटा जिरो, अब 4 भनेको 60 00। This is our required K intersection G. त्यस पछाडि अर्को कुरा के छ? हामीलाई चाहिएको चाहिँ के हो? Who do not read both the magazines. Who do not read both the म्यागजिन्सको लागि हामीले पहिला के को भ्यालु निकाल्नु पर्ने हुन्छ? युनियनको भ्यालु निकाल्नु पर्ने हुन्छ। भनेको चाहिँ केमा हामीले जी जोडेर माइनस इन्टरसेक्सन गऱ्यौँ भने ठ्याक्कै भ्यालु आउँछ। भनेको कति भयो? भनेको 3000, 10500 is our required answer है। ल, यो हुने बित्तिकै अब हामीलाई अर्को भ्यालु के चाहिएको छ? यति नै होला सायद। Who do not read, A do not read भनेपछि त अझै जानु पर्यो है। Who do not read भन्ने बित्तिकै हामी यसमा जानुपर्ने रहेछ। 15,000मा हामीले भनेको 4500 is our required answer है। ल, अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ 13 नम्बरको एमा हेर्नुहोस् त। In a class of 25 students, 12 have chosen mathematics, 8 have chosen mathematics but not biology. If each of them had chosen at least one of them, then find the number of students maths and biology and those who have chosen biology but not mathematics. Solve by using Venn diagram. Venn diagram प्रयोग गरेर हामीले यो प्रब्लमलाई सल्भ गर्नुपर्नेछ। ल हेर्नुहोस् त के भनेको छ। In a class of 25 students, 25 जनाको क्लासमा 12 have chosen mathematics. Mathematics choose गर्ने कति? 12 जना। अनि 8 have chosen maths but not biology भनेको के भयो? म्याथ्स ओन्ली भनेको भयो। If each of them has chosen at least one भनेको चाहिँ त्यहाँ भएको सबैले कुनै न कुनै लिएको छन् भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि हाम्रो इन्टरसेक्सनमा केही पनि छैन भन्न खोजेको है। इन्टरसेक्सनमा केही पनि छैन भन्ने बित्तिकै हामीले के अरे इन्टरसेक्सन कम्प्लिमेन्टमा केही पनि छैन भन्नुको अर्थ चाहिँ के भयो त? एम युनियन बीको कम्प्लिमेन्ट इक्वल टु 0 भयो। र यसलाई नै तपाईँहरूले लेख्दाखेरि के लेख्न सक्नुहुन्छ? Number of students who have chosen maths and biology, maths and biology choose गर्ने। त्यसको लागि अब हामीले यहाँ के गर्न सक्छौँ त? भेन डायग्राम बनाऊँ है। भेन डायग्राम बनाऊँ। अब यहाँनिर युनिभर्सल सेट चाहिएन। युनिभर्सल सेट किन चाहिएन भन्दाखेरि चाहिँ एम युनियन बी भनेको नै युनिभर्सल सेट हो। त्यस पछाडि टोटल नम्बर अफ स्टुडेन्ट्स कति? 25। 25मा म्याथमेटिक्स ओन्लीको लागि 8 अनि म्याथ्स पुरैको लागि 12। यति सबैमा 12 हो। 12मा म्याथ्स ओन्लीमा नै 8 गयो भने यति बिचको भागमा के भयो? 12 माइनस 8 राख्नु पर्यो। कति आयो भनेको 4 आयो। अब त्यस पछाडि यतिमा 4 भयो, यो जम्मै भनेको चाहिँ 25 हो रे। 25मा यतिमा नै 12 आइसक्यो नि त, भनेपछि बाँकी रहेको पार्टमा अभियसली कति होला? 25मा बाँकी रहेको पार्ट भनेको चाहिँ यतिमा 12 आयो भने 13 चाहिँ बाँकी रह्यो। भनेपछि 13जनाले चाहिँ के रहेछ त? बायोलोजी लिएको रहेछ। बायोलोजी ओन्ली भन्यो भने चाहिँ 13, बायोलोजी भन्यो भने चाहिँ के भयो त? 13 प्लस 8 भनेको 21 हुने भयो है। 21 होइन होला, एकछिन, 13 प्लस 4 पो हो त, 17 है। ल, यो म्याथमेटिक्स, यो biology, and this is our required answer. यस पछाडि हामी जान सक्छौँ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसनमा के भनिरहेको छ हेर्नुहोस् त, नम्बर बीमा, in a class 65, class of 65 students, टोटलमा 65 स्टुडेन्ट्स रहेछन् त्यहाँनिर। Liked maths but not English, and 20 students liked English but not math. If 5 students did not like both, how many students like both the subjects? Liked both the subjects. यो छ है। यहाँ क्वेसनले के भनिरहेको छ? 65 students, 10 students. 65 भनेको टोटल नम्बर अफ स्टुडेन्ट्स हो, 10 स्टुडेन्ट्स भनेको liked math but no English भने पछाडि ओन्ली म्याथतिर गयो यो कुरा। कति? 10। 20 liked English, only English हो है यो चाहिँ। 5 did not like, दुइटै मन नपराउने भने पछाडि दुइटै मन पराउने भन्दा बाहिरको चाहिँ के भयो त? दुइटै मन नपराउनेतिर गयो। कति? 5। अब how many students like both the subjects, यसको लागि हामीले फर्मुला युज गर्न सक्छौँ। एम युनियन ई है, फर्मुला प्रयोग गरेको। अर 65मा यो भनेको चाहिँ मैले के गरेँ त भन्दाखेरि यसमा पनि फेरि फर्दर फर्मुला राखेँ, किन भन्दा मलाई यसको एक्ज्याक्ट भ्यालु थाहा छैन र हामीलाई यसको भ्यालु चाहिने हो है। 5 or 65 minus or 65 minus 30 plus equal to 5 or 25 plus intersection E equal to 5 है। एकछिन यहाँनिर अलिकति के भयो, यहाँनिर त्यहाँ 30 आउनै पर्ने हो, ठिक छ त्यो कुरा, त्यो पनि ठिक छ। त्यो भनेको जस्तो 60 जस्तो हुन्थ्यो है, 60 जस्तो हुन्थ्यो। 60मा हामीले 30 घटाउँदा 30 आउनु पर्ने हो भने पछाडि यो नेगेटिभमा हुनुपर्ने थियो कि क्या? वेट अ मिनट, यत्तिको भ्यालु 60 जस्तो हुनुपर्ने हो। ल त्यसरी नै गरी हेरौँ है त। Or 65 minus 5 equal to cardinality of M plus cardinality of E Minus cardinality of M intersection E, or 60 equal to 10 plus 20 minus M intersection E, or त्यसलाई अर्को साइडमा ल्याउँदाखेरि त त्यो त पोजिटिभ आउँछ है। यहाँनिर केही इन्फर्मेसन गलत भयो जस्तो छ। 20 students likes English, did not like both. How many students like both? है, 65 स्टुडेन्ट्स टोटलमा 5 घटायो 60 त्यहाँ भइ नै हाल्यो। यसमा केही प्रब्लम नै छैन हामीसँग। नेगेटिभतिर त आउनु नपर्ने। ए मिस्टेक थाहा भयो नि त। मिस्टेक के थियो भन्दा यो ओन्लीको भ्याल्यु मैले यहाँनिर राखेर कहाँ उल्टो फर्मुला लगाएको त। 30 प्लस यस्तो चाहिँ हो है, मैले त्यहाँ फर्मुला उल्टो राखिरहेको रहेछु। अब यो 30लाई अर्को साइडमा लग्ने हो अनि एन्सर आइहाल्छ। This is our required answer. ल, अर्को क्वेसनमा जाउँ है। फर्मुलामा कन्फ्युजन भएको रहेछ भर्खर चाहिँ। ल, 14को A, out of 100 students of class 5, 73 passed in maths, passed in math and 84 in Nepali in the final examination. But 7 failed in both subjects and 5 were absent. Find the number of students who passed in both subjects. Find the number of students who passed in both subjects. यो छ है। अब यहाँनिर हेर्नुहोस् त के भनेको छ। आउट अफ 100 स्टुडेन्ट्स, टोटलमा हामीसँग 100जना विद्यार्थीहरू रहेछन्। त्यसमा 73 चाहिँ म्याथमेटिक्समा पास भएको, 84 चाहिँ नेपालीमा, 7 फेल इन बोथ र 5जना आएको नै छैन। नआउनु र ऊ भनेको दुईजनै पासको क्याटेगोरीमा त परेन नि त, एब्सेन्ट हुनु र फेल हुनु दुईजनै पासको क्याटेगोरीमा नपरेको हुनाले मैले यसलाई कम्प्लिमेन्टतिर लगेर राख्ने भएँ। कति? 7जना फेल, 5जना नआएको, 12जना। Find the number of students who passed in both subjects. Passed in both सब्जेक्ट्सको लागि चाहिँ हामीले के गर्नुपर्ने भयो त? पहिला सुरुमा चाहिँ हामीले एम युनियन एनको भ्यालु निकाल्नु पर्ने भयो, जुन भनेको चाहिँ के हो त? यसबाट आउँछ है, यो फर्मुलाबाट आउँछ। यो भनेको 100 माइनस 88। अल्सो यसको फर्मुला अर्को फर्मुला लगाउने, M plus 88 equal to कति भयो त? 73 र 84, 73 अर यो भनेको equal to minus 88, 73 minus 4 is 69, which is our required answer है। 69जना विद्यार्थी चाहिँ दुवैमा के भएको रहेछन्? पास भएको रहेछन्। ल, यो भइसके पछाडि हामी जान्छौँ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसनमा चाहिँ के भनेको छ? सो 15को एमा हेर्नुहोस्, out of 100 students 20 students like maths but not science and 30 students like science but not maths. Neither of both subjects. एउटा चाहिँ हामीलाई यो भेन डायग्राममा देखाउनु पर्यो। Show the information in Venn diagram. Venn डायग्राममा देखाउनु पर्यो एउटा त। अनि अर्को चाहिँ के भनेको छ, find the ratio of the students who like maths to the students who like science. ल क्वेसनलाई बुझौँ है। टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको 100, 20 like math but not science भन्ने बित्तिकै यो भनेको ओन्ली म्याथतिर जाने भयो, कति 20, अनि ओन्ली साइन्सतिर चाहिँ कति 30। If 20 like neither of the both subjects भनेको दुइटै मन नपराउने भन्ने बित्तिकै हामीले यतातिर लगेर हाल्छौँ। कति भयो यो भनेको 20 भयो। अब हामीले निकाल्नु पर्ने कुरा चाहिँ के छ त, पहिला सुरुमा त यसलाई हामीले भेन डायग्राममा नै देखाउनु पर्यो। हेर्नुहोस् है, भेन डायग्राममा देखाउँदाखेरि एउटा म्याथमेटिक्सको एउटा साइन्सको इन्टरसेक्सनमा 20, only math 20, only science 30, 20 20 कति भयो 40मा 30 70 भयो। टोटलमा 100 पुऱ्याउनु पर्ने हो। यतिमा हाम्रो 70 आयो भने 30 हाल्ने बित्तिकै यो कतिमा गयो त, यो गयो 100मा। त्यस पछाडि find the ratio of students who like maths to the students who like science. Students who like math is to students who like science भनेको चाहिँ कति कति भयो त, who like म्याथको लागि हामीसँग गयो 20 प्लस 30, 50 is to 60 equal to 5 is to 6 is our required answer. यसरी हामीले सल्भ गर्न सक्छौँ। र तपाईँहरूलाई मैले 14 को बी र 15 को बी चाहिँ तपाईँहरूलाई होमवर्कको लागि छोडिदिएँ। यसरी हामीले सेट्ससँग रिलेटेड दुईवटा सेटसँग रिलेटेड प्रब्लमहरू चाहिँ सल्भ गर्न सक्छौँ है। ल अब हामी अहिले चाहिँ यति नै गर्छौँ। म योभन्दा अर्को सेसनमा चाहिँ तपाईँहरूलाई तिनवटा सेट इन्भल्भ भएको बेलामा त्यस्तो खालको प्रब्लमहरूलाई कसरी सल्भ गर्ने भन्ने कुराहरू देखाउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.